अनि त्यो टाइममा चाहिँ बल्ल यिनीहरूको कटिङहरू सार्ने अनि यिनीहरूलाई मलजल गर्ने। यो र यो सेम कलर देखिरहेछ नि, यिनीहरूमा हालिदिनु पर्यो अलिअलि। हैरान बनाउँछ हौ साथीहरू। छ यस्तो पिनाको झोल हाल्यो भने चाहिँ मजाले फल्छ के, झन् कति ठुलो ठुलो फुलेछ के हेर्नुहोस् न। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु आइसकेकी छु। अनि मैले साथीहरू अस्तिको भिडियोमा मैले यो पिना भिजाएर राखेको थिएँ नि त, आज 3-4 दिन भयो है। अनि सो म चाहिँ यो पिनालाई चाहिँ आज मेरो फुलहरूमा हाल्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल मैले यो यति आधीभन्दा धेरै नै छ साथीहरू, यति चाहिँ साङ्लो साङ्लो पानी लिइसकेँ है। अनि यो चाहिँ पिनाको अस्ति भिजाएर राखेको, यसलाई मजाले चलाइदिनुपर्छ पहिला। आलो आलो नै हालिदियो भने चाहिँ बिरुवालाई मारिदिने सम्भावना हुन्छ क्या साथीहरू। सो 3-4 दिन चाहिँ भिजाउनै पर्छ यसरी। म चाहिँ यहाँ हालिदिन्छु अब। यति 5 कप हालिदिएँ मैले चाहिँ। यसलाई मजाले, ए धेरै हाल्नु हुँदैन कि साथीहरू, यत्तिको पानीमा 4-5 कप हालिदियो भने चाहिँ पुग्छ। यहीँबाट सुरु गर्नु पर्यो। यो फुल जेरेनियमहरूलाई नि हल्का हल्का हालिदिनु पर्यो साथीहरू। यसरी यिनीहरूको चाहिँ राख्ने ठाउँ नभएर मैले यहाँ ल्याएर राखिदिएको छु साथीहरू। यो लालु पातेको पनि हालिदिनु पर्यो। यो ड्रागन फ्रुटमा नि हालिदिनु पर्यो, सबैमा अलिअलि हालिदिनु पर्यो। यो 12 बजे घडी फुल, यो जेरेनियम, यहाँ भयो बेन्का। हाल्नै मिलेन त हौ साथीहरू, यसरी हालिदिनु पर्यो। यो चाहिँ मजाले फुल्यो अहिले चाहिँ यो जेरेनियम चाहिँ यत्तिको फुल्यो यो जेरेनियम चाहिँ। सबैमा अलिअलि हालिदिनु पर्यो। पानी पो पर्न आयो हौ साथीहरू, छ पानी पो पर्न लाग्यो हौ साथीहरू। एउटा हाल्नु पर्यो। सधैँ बेलुका पाखा भयो कि पानी परेर हैरान बनाउँछ हौ साथीहरू। छ यसमा पनि हालिदिनु पर्यो। यता कुना कुनामा हालिदियो भने चाहिँ यता यता आउँछ कि साथीहरू। यता नि हालिदिएँ मैले। अब म चाहिँ यिनीहरूमा यो जिनियामा हालिदिन्छु साथीहरू। पानी परेर पो झ्याउ गऱ्यो हौ। यिनीहरूमा हालिदिनु पर्यो अलिअलि।
अब यिनीहरू चाहिँ मजाले फुल्छ क्या। यस्तो सिजन आयो। अनि यसरी हाल्दैছি मजाले फुल्छ साथीहरू। ल चाहिँ हालिसकेँ यिनीहरूमा चाहिँ। यिनीहरूमा नि अलिअलि हालिदिनु पर्यो सबैमा। यो ब्लिडिङ हार्ट चाहिँ मजाले फुल्छ साथीहरू। यो चाहिँ यतिको फुल्दैछ, मजाले फुल्छ अब चाहिँ। यो ह्याङ्गिङमा नि हेर्नुहोस् न साथीहरू, कस्तो मजाले फुलेको हेर्नुहोस् त। वाउ, कस्तो राम्रो फुलेको के, कस्तो मिठो रेडमा छ कि यो चाहिँ। हेर्नुहोस् त कस्तो मजाले फुलेको। यो र यो सेम कलर देखिरहेको छ नि। यो चाहिँ रेडमा भयो, यो चाहिँ रानी कलर, अनि यहाँ व्हाइटमा कस्तो राम्रो देखिएको। म चाहिँ यो भेन्डा खुर्सानीहरूमा नि अलिअलि हालिदिन्छु साथीहरू, अलिअलि यिनीहरूमा नि हालिदिनु पर्यो। यो फलेको फलहरूमा नि यस्तो पिनाको झोल हाल्यो भने चाहिँ मजाले फल्छ के झन्। अलिअलि हालिदिनु पर्यो। यो खुर्सानीको उपर त बिहान पानी हाल्यो भने बेलुका नै पहेँलो हुँदै आउँछ। गर्मी हो नि त, एकदम घाम लाग्छ दिउँसोतिर, अनि भाँडा पनि अलिक सानो भयो क्या यसको, त्यही भएर बिहान पानी हाल्यो भने बेलुकातिर त ओइलिन्छ, अनि बिहान बेलुका नै हाल्नुपर्छ क्या। यो भेन्टामा नि हालिदिन्छु, यो त तिते भेन्टा हो, डल्ले खालको। यसको चाहिँ कोपिला हाल्दैछ साथीहरू। खुर्सानी, यो चाहिँ अम्बा हो, यसलाई नि हालिदिनु पर्यो। यिनीहरूलाई नि अलिअलि हालिदिनु पर्यो। खुर्सानीहरूमा नि हालिदिनु पर्यो। यहाँ चाहिँ अघि हालेको उस्तै पुरा चुहियो कि साथीहरू, भोलि बिहानसम्म त पहेँलै भएर बस्छ कि घिन लाग्दो रे। त्यही भएर म चाहिँ यसरी सफा गरिदिन्छु। जति सफा गरेँ नि माटो यस्तै हो साथीहरू, माटो त जति सफा गरे नि सबै हाले, अदुवा लसुन खुर्सानी नुन बाहेक सबै हालेको। तातो आएको साथीहरू पानी।
दिनभरिको घामले तातेर होला नि। यसरी सफा गरिदिएपछि राम्रो देखिन्छ। नभए त पुरा दाग बसिजान्छ कि साथीहरू यसमा। गुड मर्निङ साथीहरू, मैले चाहिँ हिजो पानी परेको भएर भिडियो कन्टिन्यू गर्न पाइनँ। सो आज चाहिँ बिहान बिहान भिडियो बनाउँदैछु साथीहरू। म चाहिँ मेरो यो जेरेनियम फुलहरू चाहिँ अहिले यत्तिको फुल्दैछ साथीहरू। यो ह्याङ्गिङमा चाहिँ अहिले चाहिँ मजाले फुल्दैछ के। अनि यो पनि मजाले फुलेछ साथीहरू, कति ठुलो ठुलो फुलेछ के हेर्नुहोस् न। कोपिला पनि मजाको हालेछ, कोपिलाहरू टन्नै हालेछ यसको चाहिँ। यता भित्र पनि फुल्दैछ एउटै। मैले चाहिँ बिहान बिहान यिनीहरूलाई पानी हालेर पुरा सफा गरिसकेँ कि साथीहरू। अनि यो भयो, यो पनि ह्याङ्गिङमै भइहाल्यो। अहिले चाहिँ ह्याङ्गिङमा चाहिँ मेरो मजाले फुलेछ साथीहरू, हेर्नुहोस् न। कलर पनि कति मिठो छ क्या रेडमा। अहिले चाहिँ यत्तिको फुल्दैछ जेरेनियम चाहिँ। हिजो चाहिँ मैले पिनाको झोल हालिदिएको थिएँ कि साथीहरू यिनीहरू सबैलाई, मेरो सबै फुलहरूलाई अनि खुर्सानीहरूलाई सबैमा हालिदिएको थिएँ कि मैले पिनाको झोल। त्यो चाहिँ हप्तामा एकचोटि चाहिँ हालिराख्नुपर्छ साथीहरू। तर अब यो जेरेनियमको चाहिँ अब सिजन गयो कि साथीहरू, त्यति राम्रो फुल्दैन। यसलाई चाहिँ त्यस्तो मलहरू हाल्नु पर्दैन कि साथीहरू। अब यो बर्खाको टाइममा चाहिँ यसलाई चाहिँ चलाउनै हुँदैन साथीहरू। अब यसको सिजन भनेको भदौ असोज लागेपछि चाहिँ सुरु हुन्छ नि त फेरि। अनि त्यो टाइममा चाहिँ बल्ल यिनीहरूको कटिङहरू सार्ने अनि यिनीहरूलाई मलजल गर्ने हो, त्यस्तोहरू चाहिँ गर्नुपर्छ त्यो टाइममा चाहिँ। अब चाहिँ यिनीहरूलाई मलहरू त्यति हाल्न पर्दैन साथीहरू, माटोहरू चाहिँ चलाइदिनु हुँदैन। अनि मलहरू पनि थपिदिनु पर्दैन साथीहरू यिनीहरूलाई चाहिँ। त्यही हो, ओतमा राख्नुपर्छ, ड्याम ड्याम त्यो पानीले ठोक्ने ठाउँमा राख्नु हुँदैन। अनि यिनीहरूलाई चाहिँ बर्खाको पानीबाट चाहिँ धेरै नै जोगाउनुपर्छ। बर्खाको पानीबाट जोगाइन भने त साथीहरू अर्को साललाई त हुँदैन नि त। सो बर्खाको पानीबाट चाहिँ जोगाउनुपर्छ। अब त बर्खा लाग्यो नि त, पानी परेको परै हुन्छ। अनि त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ बर्खाको पानीबाट चाहिँ जोगाउनुपर्छ। अनि अर्को साललाई चाहिँ मजाले पुग्छ, यिनीहरूको कटिङबाट नि मजाले सार्न हुन्छ है। अनि मजाले फुल्छ। अलिअलि गमलातिर आएको त्यो झारहरू, अलिअलि झारहरू चाहिँ गोडमेल गरिदिनुपर्छ, नत्र त यिनीहरूलाई खासै चलाइरहनु पर्दैन। अनि पानीहरू टाइम टाइममा पानीहरू हालिराख्ने। मेरो त यो फुल राखेको ठाउँमा त बिहानको 7 बजेदेखि दिउँसोको 2-3 बजेसम्म घाम लाग्छ क्या साथीहरू, मजाले घाम लाग्छ यो ठाउँमा चाहिँ। सो त्यही भएर चाहिँ यत्तिको फुल्दैछ मेरो जेरेनियम चाहिँ। यो जेरेनियमहरूलाई चाहिँ जति सक्दो एकदमै घाम चाहिन्छ क्या साथीहरू। अनि नत्र त घाम नलाग्ने ठाउँ भएको भए त यत्तिको नि फुल्दैन साथीहरू यो अफ सिजनमा त। तर मेरो चाहिँ फुलिरहेछ फुल्न चाहिँ। यो बोटमा चाहिँ छैन, यी बल्ल कोपिला एउटा हाल्दैछ साथीहरू। यहाँ पनि एउटा फुल्दैछ। अनि भयो। यो हाइब्रिडमा नि कस्तो मजाले फुल्छ नि सिजनमा त, हेर्नुहोस् न। अहिले पनि कोपिलाहरू हाल्दैछ, यी सानो सानो कोपिलाहरू हाल्दैछ टन्नै। अनि यो रेडमा चाहिँ अहिले मजाले फुलेछ साथीहरू। मसँग चाहिँ तिनवटा गमलामा छ, एउटा दुईवटा तिनवटा। अहिले चाहिँ मजाले फुलेछ यो चाहिँ, हेर्नुहोस् न। मलाई चाहिँ एकदम मनपर्छ यो पनि, मजाले फुल्छ यो पनि, कति ठुल्ठुलो फुल्छ के। अनि यो हाइब्रिड जेरेनियमलाई चाहिँ धेरै ठुलो ठुलो भाँडाहरूमा रोप्न नहुँदो रहेछ कि साथीहरू।
यो गमलाको चाहिँ यस्तो राम्रो फुल्यो, हेर्नुहोस् न, वाह, मजाले फुल्यो। अलिक टाइम खाना बनाउन लाग्छ यसलाई चाहिँ, त्यसपछि चाहिँ फुल्छ। अब यो सबै फुलिसकेपछि फेरि यसलाई खाना बनाउन टाइम लाग्छ, अनि फेरि कोपिलाहरू हाल्छ, अनि फेरि मजाले फुल्छ क्या। हेर्नुहोस् न, मजाले फुल्दैछ अहिले चाहिँ। अनि यो मेरो डेन्थस पनि अहिले चाहिँ फुलिरहेछ साथीहरू, कोपिलाहरू हालेर पनि फुलिरहेछ यत्तिको। अनि यो मेरो बेन्का भयो। आज चाहिँ बिहान बिहान हामीले चाहिँ यहाँ मासु सेकाउँदैछ। पानी परेर यस्तो टिनले यस्तो गरेर यहाँ यस्तो गर्दैछ साथीहरू। अहिले नि पानी परेको फेरि बिहान बिहान। हिजो चाहिँ मैले त्यो पानी परेको भएर भिडियो कन्टिन्यू गर्न पाइनँ, सो आज बिहान बिहान भिडियो बनाउँदैछु। यस्तरी आगो फुकेर चुलामा। यो चाहिँ खसीको मासु हो साथीहरू। हिजो चाहिँ पानी परेको भएर सेकाउन पाइनँ, अनि त्यही भएर आज बिहान बिहान सेकाउन लाग्यो, त्यही पनि पानी परेर फेरि दन्दन आगो बल्दैछ। मासु।